सरकारको कार्यशैलीको अब बिस्तारै मान्छेहरूले बुझ्न थालेका छन्। त्यस्तो बेला चाहिँ एउटा राष्ट्रिय रूपमा चाहिँ विकल्पको कुरा पनि उठ्न थालिरहेको बेलामा चाहिँ शेरबहादुर देउवा आउनुभयो भने, फर्कनु भयो भने त्यसले एउटा पोजिटिभ काम गर्छ भन्ने परिरहेको बेलामा यो वैधानिक काङ्ग्रेसले त्यसलाई हार्दिकतापूर्वक स्वीकारेको मैले देख्दिनँ। मेरो ठुलो, सबैभन्दा ठुलो मलाई लाग्ने त्यो एउटा चिन्ता पनि हो एउटा नागरिकको हैसियतले हामीले हेर्दा। अर्को कुरा चाहिँ त्यसमा चाहिँ किन यसरी हार्दिकतापूर्वक स्वीकार्न उनीहरूलाई असजिलो भइरहेको छ। र मैले अघि नै भने देउबामाथि त्यत्रो आक्रमण हुँदा किन नबोलेको होलान् होइन, अहिलेसम्म त्यो प्रश्नको उत्तर आएकै छैन होइन। अनि फेरि आफ्नै नेतालाई किन भ्रष्टाचार भनिरहेछ होइन, मलाई चाहिँ त्यो अब तिमीले त हेरिरहेछौ काङ्ग्रेस, मलाई लागेको प्रश्न।
होइन, मलाई एउटा त्यो होइन, यसमा दुई तिनवटा कुरा हेर्नुपर्छ। जस्तो भदौको 23-24 को जुन घटना भयो गएको वर्षको, त्यसमा चाहिँ अब देउबा र देउबा दम्पतिमाथि जुन कुटपिट भयो त्यो राष्ट्रकै लागि लज्जाको विषय पनि हो र अरूको पनि घर लागे। त्यसमा महामन्त्री, तत्कालीन महामन्त्री अहिलेका सभापति गगन थापाको घरमा पनि आगो लगाइयो, घर छोडेर भाग्नु पर्यो, उसको परिवारले पनि बिजोग बेहोर्नु पर्यो। धेरै नेता कार्यकर्ताहरू को त्यो आयो, समस्या आयो, त्यो आफ्नो ठाउँमा छ। र गगनले त्यसपछि ऊ महामन्त्री नै थियो, विश्वप्रकाश र गगन थापाले त्यति बेला पनि आफू आफ्नो दल सरकारमा भएको नाताले होला उनीहरूले माफी मागे, राष्ट्रका सामु हामीले समयमा यो कुरामा ध्यान दिन सकेनौँ भनेर माफी मागे। त्यो हदसम्म ठिकै माने मैले।
तर
तर गगनले आजका दिनसम्म नि हरेक चोटि एउटै घटनालाई माफी मागिरहनु, दोहोऱ्याइरहनु अर्को गलत गर्दैछन् भन्ने मेरो बुझाइ हो एउटा त्यो। अनि अर्को के हो भने गगनले त्यसपछि विशेष महाधिवेशन गरेर आइसकेपछि टिकट दिने बेलामा पनि अलिकति उदार भाव राख्न नसकेको भन्ने मलाई लाग्छ। अब त्यस यता आइसकेपछि जुन पार्टीभित्रको आन्तरिक विवाद चर्केर गइरहेछ, अहिले त झन् हिजोबाट त चर्केको देखियो भने यसलाई मिलाउन नलाग्नु, मिलाउन नखोज्नु त्यो पनि अर्को भुल हुन सक्छ।